अर्कोतर्फ कक्षा 11 का नयाँ कक्षाहरू सञ्चालन भइसकेका छन्, तर पाठ्यपुस्तक कुन चाहिँ पढ्ने हो, नयाँ पाठ्यपुस्तक आउँछ कि पुरानै पाठ्यपुस्तक पढ्ने हो, अहिलेसम्म निर्कुल हुन सकेको छैन र लाखौँ विद्यार्थी र अभिभावकहरू अहिले अन्यलताकै स्थितिमा छन्। कति लाजमर्दो विषय, लामो समयदेखि तयारी हुने र करिब 10 वर्षको प्रत्येक 10-10 वर्षमा एक एक दशकमा परिवर्तन हुने पाठ्यक्रमको तयारी 3-4 वर्ष अगाडिदेखि भइरहेको छ र नयाँ पाठ्यक्रम आइसक्दा पनि र नयाँ कक्षा सञ्चालन भइसक्दा पनि विद्यार्थीहरूले अब पुरानै पाठ्यक्रम पढ्नुपर्ने हो कि नयाँ पाठ्यक्रम पढ्नुपर्ने हो, त्यसको निर्कुल समेत हुन सकिरहेको छैन। मात्र त्यति होइन, यस्ता खालका लाजमर्दा घटनाहरू यति धेरै आइरहेका छन् कि सामान्यभन्दा सामान्य तवरबाट पनि सरकार चलाउन नसक्ने, देश चलाउन नसक्ने खालको परिस्थितिका तथ्यहरू हामी सार्वजनिक गरिरहेका छौँ र हामी भनिरहेका छौँ यहाँहरूले गर्नुभएका राम्रा कदमप्रति हाम्रो साथ, समर्थन र ऐक्यबद्धता रहनेछ निस्वार्थ रूपमा र यहाँहरूले गरेका गलत क्रियाकलाप विरुद्ध औँला छडाएर हामी प्रश्न उब्जाइरहेका छौँ निर्भीक रूपमा। र यस्तै एउटा विषयको गुनासो र जिज्ञासा लिएर हाम्रा एकजना दर्शक आउनुभएको छ, एक उच्च माध्यमिक शिक्षालयका प्राचार्य प्रज्वल कोइराला। कक्षा 11 को नयाँ कक्षा सञ्चालन भइसक्दा पनि अब आफ्ना विद्यार्थीलाई कुन चाहिँ कुरा पढाउने, पुरानै पाठ्यक्रम पढाउने अथवा नयाँ पाठ्यक्रम पढाउने, के गर्ने भन्ने खालको गुनासो र जिज्ञासा लिएर आउनुभएको छ। र यस पछाडि हामी शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मासँग गर्ने चाहिँ के हो, आखिर कक्षा 11 मा के पढाउनु पर्ने हो, यो विषयमा सोध्छौँ। पहिला हामी प्रज्वल कोइरालाको गुनासो र उहाँको जिज्ञासा सुनौँ। हजुर प्रज्वलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्ते, नमस्ते, धन्यवाद।
ल भन्नुहोस् त तपाईँको गुनासो र जिज्ञासा। मैले खबर पाए अनुसार कक्षा 11 मा अब नयाँ विद्यार्थीहरू भर्ना भएर पढ्न सुरु गरिसकेका छन्, पाठ्यक्रम चाहिँ कुन चाहिँ पढाउने भन्ने खालको समस्या छ होइन?
हजुर पक्का हो। अब अहिले कक्षा 11 मा चाहिँ नयाँ भर्ना पनि सकिँदै गएको अवस्था छ र यो अवस्थामा चाहिँ अब भौतिक रूपमा नभए पनि अनलाइन माध्यमबाट चाहिँ कक्षाहरू सञ्चालन सुरु भइसकेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ अब शिक्षा मन्त्रालयबाट चाहिँ अब नयाँ पाठ्यक्रम अनिवार्य रूपमा लागू गर्नु भन्ने निर्देशन प्राप्त भइसकेको अवस्था छ र यसै सन्दर्भमा भर्खरै फेरि के भएको छ त भन्दाखेरि सर्वोच्च अदालतमा एउटा मुद्दा पनि परेको छ र त्यसमा अन्तरिम आदेश पनि प्राप्त भएको छ। अहिले नयाँ पाठ्यक्रम कार्यान्वयन नगर्नु भन्ने कुरो, एकातिर नयाँ पाठ्यक्रम कार्यान्वयन गर्नु र नयाँ पाठ्यक्रम अनुसार नै पढाउनु भन्ने शिक्षा मन्त्रालयको निर्णय र निर्देशन र सोही अनुसार एक खालको चाहिँ हामीलाई पनि कन्फ्युजनमा र हामीलाई पनि अन्योलमा रहेको अवस्था चाहिँ के थियो भने नयाँ पाठ्यक्रम अनुसारको पाठ्यपुस्तकहरू छपाई भइसकेको नहुनु र केही अङ्ग्रेजी र नेपाली जस्ता विषयका केही पाठ्य पुस्तकहरू छपाई भइसके पनि काठमाडौँमा अलिअलि थोरै मात्रामा मात्रै उपलब्ध हुनु, धेरै विद्यार्थीहरूमा चाहिँ पुस्तकको पहुँच नपुग्नु र यो उपत्यका बाहिरका गाउँ गाउँमा रहेका चाहिँ विद्यालयहरूका विद्यार्थीहरूले चाहिँ पाठ्यपुस्तक चाहिँ प्राप्त गर्न नसक्ने विभिन्न कारणहरूले गर्दाखेरि कसरी यो नयाँ पाठ्यक्रम चाहिँ इम्प्लिमेन्ट हुन सक्ला भन्ने खालको चाहिँ जिज्ञासा पनि हामीसँग रहेको छ भने हजुर
प्रज्वलजी, यहाँहरूलाई शिक्षा मन्त्रालयले नयाँ पाठ्यक्रम अनिवार्य रूपमा कार्यान्वयन गर्नु भन्ने निर्देशन कहिले आएको हो?
यो अगाडि नै यो त यो अगाडि अघिल्लै वर्षबाट चाहिँ यो वर्षबाट नयाँ पाठ्यक्रम कार्यान्वयन गर्नु भन्ने कुरो आउने सँगसँगै अहिले पछिल्ला केही विज्ञप्तिहरू पनि र निर्देशनहरू पनि यो एक डेढ महिना दुई महिना अगाडिदेखि नै प्राप्त भइरहेछन् र शिक्षा मन्त्रालयको घोषणा भइसकेको अवस्था पनि छ।
तर यतिखेर यहाँले नै भन्नुभयो सर्वोच्च अदालतमा यस विरुद्धमा परेको एउटा रिटमा अन्तरिम आदेश आएको छ र अहिले नयाँ पाठ्यक्रम कार्यान्वयन गर्ने नगर्ने भन्ने कुरामा अन्तिम फैसला भइसकेका छैन कार्य, यस कारणले रोकिएको भनेर तपाईँले नै भन्नुभयो। यस विषयमा वास्तविकता के हो, यथार्थ के हो र तपाईँले भनेअनुसार कक्षा 11 मा अब अहिले अनलाइन कक्षाहरू सुरुवात भइसकेका छन्, पाठ्यक्रम कुन चाहिँ पढाउने अन्यलता छ होइन त? यो अन्यलता चिर्ने प्रयास। हजुर
हजुर अहिलेको हामीलाई अप्ठ्यारो परेको अवस्था पनि नयाँ पाठ्यक्रम पढाएर जाँदाखेरि भोलि चाहिँ यो कार्यान्वयन हुन नसक्ने अवस्था आयो भने पुरानो पाठ्यक्रममा जानुपर्ने हुन्छ। पुरानो पाठ्यक्रम सुरु गर्यो भने नयाँ पाठ्यक्रम चाहिँ लागू गर्ने भन्ने कुराले गर्दाखेरि चाहिँ कन्फ्युजन उत्पन्न भएको छ, विद्यार्थीहरूमा नि कन्फ्युजन उत्पन्न भएको छ। कतिपय केसमा त विद्यार्थीहरू नयाँ पाठ्यक्रमका पाठ्यपुस्तकहरू चाहिँ जहाँ पहुँच छ काठमाडौँ जस्तो ठाउँमा चाहिँ केही पहुँच भएकोमा पाठ्यपुस्तक किनेर बसेको अवस्था पनि छ। अब यसले ठुलो अन्यलता उत्पन्न गरेको छ, यसको टुङ्गो लगाइदिन पाएदेखि चाहिँ सजिलो हुन्थ्यो भन्ने हो।
ल, तपाईँले राख्नुभएको यो जिज्ञासा, यो गुनासो हामी शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मासँग राख्छौँ। दीपकजी, हामी प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। हजुर, उहाँसँग सम्पर्क हुँदैछ।
र कृपया हामी छिटोभन्दा छिटो शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मासँग यो विषय राख्नेछौँ। उच्च माध्यमिक शिक्षालयका प्राचार्य प्रज्वल कोइरालाले भने जस्तै देशभर रहेका कक्षा 11 का विद्यार्थी जो नयाँ भर्ना भएर अहिले कक्षा सञ्चालन सुरु भइसकेको छ, भौतिक रूपमा उपस्थित भएर शिक्षण सिकाइ नभए पनि अनलाइन कक्षाहरू सुरु भइसकेका छन् र ती अनलाइन कक्षाहरूमा अब विद्यार्थीको जिज्ञासा छ कुन पाठ्यक्रम अनुसार हामी पढ्छौँ, यो बारेमा हामी राख्दैछौँ यो गुनासो र जिज्ञासा शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मासँग। हजुर दीपकजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
हजुर नमस्कार, नमस्कार, धन्यवाद।
हजुर, अब अहिले कक्षा 11 को नयाँ कक्षा सञ्चालन भइसकेको छ, भौतिक रूपमा उपस्थित भएर पठन पाठन सुरु नभए पनि अनलाइन कक्षा मार्फत हामीसँग हाम्रा एकजना दर्शक प्रज्वल कोइराला हुनुहुन्छ, उहाँ एउटा उच्च माध्यमिक शिक्षालयका प्राचार्य पनि हुनुहुँदो रहेछ र अब उहाँहरूको जिज्ञासा छ कक्षा 11 को नयाँ कक्षा सञ्चालन भइसकेको अवस्थामा कुन पाठ्यक्रम अनुसार हामीले कक्षा सञ्चालन गर्ने, नयाँ कि पुरानो भन्नुहुन्छ?
हजुर, यसमा के छ भन्नलाई भने हामीले पाठ्यक्रम विकास केन्द्र शिक्षा मन्त्रालयले निर्णय गरेर कक्षा 11 मा नयाँ पाठ्यक्रम लागू गर्ने भनेर मन्त्रालयले हामीले सूचना जारी गर्यौँ। त्यस पछाडि त्यसमा चित्त नबुझेर केही व्यक्तिले अदालतमा उत्प्रेषणको आदेश चाहिँ माग गर्दै एउटा मुद्दा दायर गर्नु सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ यथास्थितिमा रहनु भनेर। त्यसो भएपछि अब त्यो अल्पकालीन अन्तरिम आदेश भएको हुनाले सम्मानित सर्वोच्च अदालतले हामीलाई छलफलमा बोलाउँछ, हामीले जवाफहरू दिन्छौँ र त्यसपछि अदालतले जे निर्देश गर्छ त्यही अनुसार हुन्छ। अहिले यथास्थितिमै हो।
यथास्थिति भने के पुरानै पाठ्यक्रम अनुसार सञ्चालन गर्ने हो कक्षा?
होइन, यथास्थिति होइन, यथास्थिति भनेको अगाडि जाने नै होइन, पुरानो पछाडि फर्किने भन्ने पनि होइन, मैले बुझेको होइन। तर के छ भने त्यसैले यो हामीले के बुझ्नुपर्छ भने यो अल्पकालीन अन्तरिम आदेश हो। हामी के आशा गर्छौँ भने सम्मानित सर्वोच्च अदालतले यो विषयहरू छिटै टुङ्गो लगाउँछ, त्यस पछाडि हामी अगाडि बढ्छौँ।
ठिक छ, मैले यी प्राविधिक विषय त बुझेँ, तर यहाँ पटक्कै नबुझिया विषय चाहिँ तपाईँले भन्नुभयो यथास्थिति, अदालतले भनेको यथास्थिति, अनि के गर्ने त विद्यार्थीहरू चाहिँ पढ्दा नपढ्ने, नपढे जस्तो नगर्ने, पढे जस्तो नगर्ने भने के गर्ने, कक्षामा के गर्ने?
होइन, त्यस्तो होइन, त्यसरी चाहिँ बुझिँदैन। यस्ता विषयहरू कानुनी प्रश्नहरू पनि हुन्छन् होइन। त्यसैले हामीले चाहिँ अहिलेको उत्प्रेषणको आदेशमा अन्तरिमकालीन आदेश जे छ त्यसमा रहेर विद्यालयहरूको यथास्थिति भनेपछि विद्यालयलाई थाहा छ नि त, उहाँले जे गरिराख्नु भएको छ त्यसमा गर्नुहुन्छ होइन। अहिले चाहिँ यसमा तपाईँले यसमा अगाडि जानुहोस् अथवा पछाडि फर्केर अर्कोमा गर्नुहोस् भन्ने विषय हुँदैन। त्यसैले हामीले अदालतको फैसलालाई पर्खिनुपर्ने हुन्छ, त्यस पछाडि मात्रै हामी मन्त्रालयले यो विषयमा भन्छौँ।
त्यही त मैले बुझेँ, यहाँको जुन खालको औपचारिक तर्क आइरहेछ यतिसम्म त बुझियो, तर अब के गर्ने भन्ने कुरामा शिक्षा मन्त्रालयसँग केही पनि कुरा छैन होइन त। कक्षा 11 मा अहिले पुरानो पाठ्यक्रम पढाउने कि नयाँ पढाउने भन्ने कुरामा शिक्षा मन्त्रालयको कुनै टिप्पणी छैन, यही बुझेँ मैले।
अहिले हामी टिप्पणी गर्दैनौँ। हामी हाम्रो मन्त्रालयको धारणा जवाफ हामी सम्मानित सर्वोच्च अदालतमा पठाउँछौँ र त्यसपछि हामीले हाम्रा कुराहरू राख्छौँ। अदालतले त्यसबाट जे फैसला दिन्छ त्यो फैसलालाई हामी मन्त्रालयले कार्यान्वयन गर्छ।
कहिलेसम्म बोलाउने कुरा छ, त्यस्तो केही तपाईँहरूलाई पत्राचार भएको छ अथवा सम्मानित अदालतले बोलाएको स्थिति छ?
होइन, त्यसलाई अग्राधिकारमा राख्नु भन्ने सम्मानित अदालतबाट जारी भएको नोटिसमै छ।
हजुर,
त्यसो भएदेखि अग्राधिकार भनेपछि त्यो चाहिँ निश्चय नै त्यसले प्राथमिकता पाउँछ, छिटै हुन्छ भन्ने हामी आशावादी छौँ।
र अब अदालतका यी विषयमा थप टिप्पणी नगरौँ, एउटा विषयमा चाहिँ टिप्पणी गर्नै पर्ने भयो। दीपकजी तपाईँले पनि बोल्न मिल्छ, तपाईँले अहिले भन्नुभएको थियो नि केही व्यक्तिहरूले नयाँ पाठ्यक्रम कार्यान्वयन गर्ने तपाईँहरूले निर्देशन दिइसक्नु भएको थियो करिब एक वर्ष अगाडिदेखि नै, अनि त्यो कार्यान्वयन हुँदै थियो तर अदालत गए कि केही व्यक्तिहरू चाहिँ शिक्षामा लागेका माफियाहरू हुन् र उनीहरूले चाहिँ अहिले जुन पुरानै पाठ्यपुस्तकहरू बिक्री गरेर पैसा कमाउन बाँकी नै थियो, नयाँ पाठ्यपुस्तक त कमाउँदै गरौँला पुरानैबाट कमाउँ भनेर यो नियतका साथ अदालतमा मुद्दा दायर गरेको भन्ने खालका बाहिर धेरै चर्चाहरू सुन्न पाइन्छ, यसमा सत्यता छ या छैन होला?
होइन, हामीले निवेदन हेर्ने हो, हामीले नोटिस हेर्ने हो, त्यहाँ नेपाली नागरिकले मुद्दा दायर गर्नुभएको छ, त्यो अर्थमा हामीले बुझ्छौँ। त्योभन्दा बढी अहिले मैले त्यस विषयमा टिप्पणी गर्न मिल्दैन, हुँदैन पनि।
र त्यसो भए दीपकजी अन्त्यमा अहिले जे छ यथास्थितिमा बस्ने, नयाँ नपढाउने पुरानो पनि नपढाउने होइन त?
होइन, हामीले चाहिँ तपाईँले बुझिहाल्नु भने त्यसलाई हामीले चाहिँ नि थप कार्यान्वयनमा हामी जान चाहिँ अहिले मिल्दैन। त्यो अदालतले यसलाई रोक्नु भनेपछि रोकिन्छ, त्यही नै हो सबै प्रक्रियाहरू।
ल दीपकजी तपाईँको समस्या मैले बुझेँ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा, शिक्षा मन्त्रालय अहिले अनिर्णयको बन्दी भएको छ। कुरो के हो त भन्दा सम्मानित सर्वोच्च अदालतमा यस सम्बन्धमा मुद्दा परेको छ। उहाँहरू भनिरहनु भएको छ जसले शिक्षा चलाउनु पर्ने हो, देशको शिक्षा मन्त्रालय नै अहिले अनिर्णयको बन्दी हुनु परेको परिस्थितिलाई के भन्ने हामी भनिरहेका छौँ। पुरानो पाठ्यक्रम पनि नपढाउने, नयाँ पनि नपढाउने, यथास्थितिमा बसिरहने। अहिले कक्षा 11 का विद्यार्थीहरू तपाईँहरू यथास्थितिमा बसिरहने भन्ने खालको कुरा आएको छ। शिक्षा मन्त्रालयको निरीहता पनि हामीले देख्यौँ र सर्वोच्च अदालतमा परेको यो मुद्दा छ, यो छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्छ, सर्वोच्चले अग्राधिकारमा राख्नुपर्छ, किनभने यहाँ लाखौँ विद्यार्थीको भविष्यको कुरा छ र उहाँहरू अहिले न पुरानो पाठ्यक्रम अनुसार पढ्ने न नयाँ पाठ्यक्रम अनुसार पढ्ने, यथास्थितिमा बसिराख्नु भन्ने खालको जुन परिस्थिति छ यसलाई भनिन्छ निरहिता, यसलाई भनिन्छ अनिर्णयको बन्दी भएको अवस्था। र देशको शिक्षा मन्त्रालयलाई अनिर्णयको बन्दी हुने खालको परिस्थिति को कोले सिर्जना गर्यो होला? माफियाका कुराहरू पनि आएका छन्। माफिया भन्ने शब्द नराखौँ, पालिया भन्ने शब्द राखौँ, किनभने यो त सरकारकै ठुला ठुला व्यक्तिहरूले पालेका व्यक्तिहरूको गिरोह हो भन्ने पनि चर्चाहरू चल्ने गरेको छ। खैर जेसुकै होस्, जनताका छोराछोरीले पढ्न पाउनु पर्यो, पढ्न गएका विद्यार्थीले के पढ्ने हो स्पष्ट हुनु पर्यो। यो खालको परिस्थिति लामो समयसम्म जाने छैन भन्ने हाम्रो आकलन हो, हाम्रो आग्रह हो र हाम्रो शुभेच्छा हो। सम्बन्धित निकायले बेलैमा ध्यान दियोस्। लाखौँ विद्यार्थीको पठन पाठनको र प्राकृतिक भविष्यको मात्र कुरा होइन, देशको शिक्षा मन्त्रालय जसले शिक्षाको जिम्मेवारी लिएर बसेको छ ऊ आफै अनिर्णयको बन्दी कसरी भइरहेको छ, यसको बारेमा हामी थप फलोअप गर्नेछौँ, यसै छाड्ने छैनौँ। यो विषयलाई भित्र खोतल्दै जाँदा अनेक खालका रहस्यहरू उद्घाटन भइरहेका छन्, ती रहस्यहरू हाम्रा दर्शकहरूलाई राख्नेछौँ, मात्र राख्ने काम गर्दैनौँ, समस्यालाई समाधानको पहल पनि गर्नेछौँ।